नमस्कार आदरणीय दर्शक महानुभावहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ आलमदेवी मल्टिमिडिया। हामी यति बेला स्याङ्जा जिल्ला वालिङ नगरपालिका वडा नम्बर 13 राम्चे कुशुण्डे हाल पिहाले निवासी गैरे परिवारको इतिहासको सन्दर्भमा कुराकानी गर्नका लागि यति बेला हामीसँग सामाजिक धार्मिक व्यक्तित्व जगदीश प्रसाद गैरेजी हुनुहुन्छ। यहाँलाई स्वागत छ आलमदेवी मल्टिमिडियामा।
हस्, धन्यवाद।
विशेष गरेर यो जयवल्लभ गैरे दरबारका ज्योतिष शास्त्र पण्डित रहनुभएको भन्ने कुराहरू सुनिएको छ, यसको इतिहासको सन्दर्भमा कुराकानी गरिदिनुहोस् न।
हजुर, हाम्रो परिवार, हाम्रो जिजू अब पहिला ज्योतिषशास्त्रमा निपुण हुनुहुँदो रहेछ र राज दरबारमा चाहिँ नि ज्योतिषहरूको आवश्यकता परेको हुँदा जयवल्लभ अब पहिलेदेखि ज्योतिषशास्त्रमा निपुण भएको हुनाले दरबारमै हुनुहुँदो रहेछ। त्यसपछि उहाँको बारेमा धेरै अब ज्योतिष जान्ने र सक्षम व्यक्तित्व भएको हुनाले उहाँलाई पहिलो रूपमै चाहिँ नि दरबारले मानेको रहेछ। त्यसैले चाहिँ नि उहाँ चाहिँ दरबारमा ज्योतिषशास्त्र भएको हुनाले दरबारकोसँग नजिक भएको कुराहरू र अन्य कुराहरूमा उहाँ जुन दरबार सम्बन्धित मान्छेहरूको चाहिँ जुन हेर्ने क्रममा धेरै कुराहरू उहाँले नै पहिलो प्रायोरिटी दिनु, उहाँले नै पहिलो प्रायोरिटी रहेछ। र पछि चाहिँ नि 1814तिर जुन नालापानी किल्लामा लडाइँ हुने भयो र भारत ब्रिटिस इस्ट कम्पनी र चाहिँ नेपाल सरकारसँग गोर्खासँग आफ्नो जग्गा जमिनहरू जोगाउनको लागि जुन किसिमको लडाइँ र चाहिँ नि उसले चाहिँ पेल्दै आएको थियो ब्रिटिस सरकारले, जुन भारतलाई चाहिँ निलिसकेको थियो। त्यसपछि अब नेपालप्रति आक्रमण गर्ने क्रममा त्यहाँ हस्तक्षेप गर्न थाल्यो नालापानी किल्लामा। र त्यही बेलामा हाम्रो जिजूले ज्योतिष शास्त्र हेरेर कसलाई जुर्छ, को अगाडि जाने भन्ने कुरामा गर्दाखेरि आफूलाई पनि जुरेको हुनाले सरकार मलाई पनि जुर्यो, यस्तो भयो भनेर त्यस बेला बिन्तीपत्र गर्नुभएछ। गर्दाखेरि ल तिमी जो अघि लाएर जाऊ भन्ने किसिमको कुराहरू भयो, जयवल्लभलाई भएछ। र उहाँले अब त्यसपछि उहाँ अगाडि लाग्नुभयो र मिलिट्रीसहित। र उहाँ जाँदाखेरि महिला, बच्चा बच्ची र चाहिँ मिलिट्री र चाहिँ अन्य व्यक्तिहरू सबै चाहिँ नि भारत यो चाहिँ नि इस्ट जुन ब्रिटिस थियो, ब्रिटिस इस्ट इन्डिया कम्पनीको उसँग भिन्न किसिमबाट उहाँहरू जानुभयो। गइसकेपछि अब उनीहरूले हस्तक्षेप गर्न थाले। हस्तक्षेप गर्दा उहाँहरू अगाडि बढेर लड्न थाल्नुभयो। लड्ने क्रममा उहाँहरूतिर पनि क्षति त भयो र उता इस्ट कम्पनीतिर पनि क्षति भइरहेको थियो। उनीहरूतिर केटाकेटी उनीहरूको चाहिँ सैनिकहरू भनेको 300 देखि 400 समथिङ रहेछन् तत्कालीन अवस्थामा। र हाम्रोतिर 500-600 चाहिँ नि महिला, बच्चा बच्ची र सैनिक र अन्य व्यक्तिहरू भएर त्यतिजना हुँदाखेरि लड्न हट्दै हट्नु भन्छ। उहाँहरूसित आधुनिक हतियार पनि नै, तत्कालीन अवस्थामा फर्सा, खुकुरी अनि भाला, त्यसपछि अब घोयत्रो, गुलेली यस्तोले लड्नुपर्ने। उतातिर उनीहरूसित बन्दुक सन्दुकहरू यस्ता चिजहरू भएको हुनाले उनीहरू चाहिँ पेल्दै आउँदाखेरि पनि उहाँहरू डग्नु भन्छ र त्यहाँदेखि गोलीले के मार्छ, हामी हाम्रो चाहिँ अस्तित्व, हाम्रो राष्ट्रियता जोगाउनको लागि हामी छोड्नुहुन्न भनेर उहाँहरूले लडिरहनु भयो। तत्कालीन अवस्थामा अब हाम्रो जिजू र जयवल्लभलाई काटिनु भयो उहाँ र उहाँको मृत्यु भयो। र त्यो त्यसपछि अन्य उतापट्टि पनि जुन कमान्डर त्यस बेला हाम्रो नेपालको कमान्डर चाहिँ नि कुँवर उहाँको बलभद्र कुँवरजीको नेतृत्वमा गएको रहेछ। उतापट्टि जेलस्की भन्ने स्टे चाहिँ नि यो ब्रिटिसको चाहिँ नि कमान्डरमा चाहिँ रहेछन्। र पछि चाहिँ हाम्रो गोर्खालीहरूले चाहिँ नि हान्ने क्रममा चाहिँ नि त्यो उताको कमान्डरलाई चाहिँ मारिदिएछन्। मारिदिइसकेपछि अब त्यसपछि उहाँहरू चाहिँ हार्नु भएन, फर्केर पछि आउनुभयो। उसले चाहिँ छोडिदियो, त्यो ठाउँ छोडिदिएपछि उहाँहरू फर्केर आउनुभयो। आइसकेपछि उहाँको मृत्यु त्यसरी भएको हो।
हजुर, त्यसो जयवल्लभजीको छोराहरूको पारिवारिक सन्दर्भमा छोटो परिचय गराइदिनुहोस् न, के थियो, कसरी उहाँहरू कता कता पुग्नुभयो?
त्यसपछि उहाँ चाहिँ लड्न जाँदा गर्भमा चाहिँ एउटा एकजना गर्भ रहेछ घरमा हजुरआमाको, जिजु हजुरआमाको। र उहाँ मृत्यु भइसकेपछि उहाँ पछि जन्मनुभयो। जन्मँदा उहाँको नाम लीलावल्लभ, उहाँको एउटा छोरा लीलावल्लभ जन्मनुभयो। उहाँ पनि 7 वर्षको उमेरमा व्रतबन्ध गरेको समयमा यो बिहा जो छाता ओढाएर बिहा गर्न जाने भन्ने जुन कुरा हुन्छ त्यति बेला उहाँ चाहिँ पनि हिँड्नुभएछ। त्यत्तिकै नफर्किकन हिँडेर गएर ज्योतिषशास्त्रमा यति निपुण हुनुभएछ कि यति निपुण भएर उहाँ फर्किनु भएछ। त्यसपछि फेरि धेरै पछि चाहिँ नि सरकारलाई फेरि दरबारमा फेरि ज्योतिषशास्त्रको खोजी भयो, को छ भन्दा उही जयवल्लभको छोरा लीलावल्लभ एकदम यस्तो छ भन्ने कुराहरू त्यहाँ कसरी पुग्यो। पुगेपछि त ल उहाँ दरबारमा झिकाइएछ। झिकाइएपछि उहाँ फेरि काठमाडौँ जानुभयो। काठमाडौँतिर लिएर गएर उहाँको चाहिँ सबै चेक गर्दा उहाँ पहिलो नै राम्रो व्यक्तित्वमा पर्नुभयो, ज्योतिषशास्त्रमा निपुण हुनुभयो। त्यसपछि उहाँ चाहिँ दरबारको ज्योतिषी फेरि उहाँ पनि बन्नुभयो, छोरा लीलावल्लभ। त्यसपछि उहाँको बारेमा अब राजा राजेन्द्रहरूको पालामा अब उहाँको दुईटी श्रीमती भन्ने सुनियो। उहाँको जेठी महारानीपट्टि सायद उहाँ हुनुहुन्न रहेछ साथमा। कान्छी महारानी र जेठी महारानीको बिचको झैझगडाको कारण, दरबारको झैझगडाको कारण त्यहाँका भाइ भरदारहरू, त्यहाँका प्रधानमन्त्री सबैहरू बाँडिएका रहेछन् र चाहिँ नि पछि चाहिँ नि झैझगडा हुँदै जाने क्रममा कोत पर्वहरू रचिए। कोत पर्वमा चाहिँ नि अब उहाँ अब चाहिँ नि छलफल गर्नको लागि कोतमा ल्याइयो अरे, त्यहाँ छलफल गरिन थालियो अरे। गरिन थाल्दाखेरि हात हतियार कसैले नलिनु भन्दा जङ्गबहादुरले हात हतियारसहित आएकोले उहाँलाई चाहिँ नि अब मारकाट सुरु भइहालेछ। त्यसपछि जेठी महारानी र कान्छी महारानी, गगन थापा, मासबर सिंह को को थिए त्यस बेला, उनीहरू त्यहीँ अब को कोका मारिए। त्यसपछि उहाँ पनि अब धोतीपाटा बेर्ने पण्डित मान्छे, अब त चाहिँ दौरा सुरुवाल दौरा चाहिँ लाउने अनि 15-16 हातको चाहिँ नि धोतीपाटा बेर्ने गर्ने उहाँको पहिरन रहेछ। अनि उहाँ भाग्ने क्रममा अब कोतबाट बाहिर निक्लन मिलेन, अब भित्र मार्दै गए, उनी माथि उहाँ माथि माथि चढ्नुभएछ। तेस्रो तलामा पुग्दाखेरि झ्याल रहेछ त्यहाँ मन्दिरको, त्यो कोतको, त्यो कोत भएको दरबारको। अनि त्यही झ्यालमा चाहिँ नि आफ्नो चाहिँ धोतीपाटा फुकाएर त्यहाँ बाँध्नु भएछ र त्यही धोतीपाटाको आधारमा 14-15 हात त झुलिएर झर्नुभयो। त्यसपछि हात छोडिदिनु भएछ र उहाँ बाहिरपट्टि बजारिनु भयो। त्यसपछि हातखुट्टा धन्न भाँचिएछन् र उहाँ चाहिँ भाग्न सफल हुनुभएछ र भाग्ने क्रममा राजासितै गोकर्ण जानुभएछ। गोकर्णबाट चाहिँ नि अब यहाँ के गर्ने कसरी जाने त भन्दा इन्डिया पस्ने भन्ने किसिमको कुरा भइसकेपछि उहाँ चाहिँ नि भीमफेदीसम्म राजासँग सँगै जानुभएछ। त्यसपछि उहाँको हिँडाइ चाहिँ नि अलिकति सुस्तीपना भएको हुनाले कतै जङ्गबहादुरका ग्रुपले भेटेर हामीलाई मार्छन् कि भन्ने उहाँलाई जीवालाई ठुलो डर भएछ लीलावल्लभलाई। त्यसपछि अब के गर्ने त भन्दाखेरि म भाग्न उचित हुन्छ भन्ने उहाँले सोच्नुभएछ र भीमफेदीबाट उहाँ भागेर यता घरतिर आउनुभएछ, आँधी खोला आउनुभएछ। राजा चाहिँ नि इन्डियातिर जानुभएछ राजेन्द्र। त्यसपछि चाहिँ नि यहाँ आइसकेपछि अब अरू त उहीँ मारियो, शत्रु त एउटा फुस्कियो, अब यसलाई कसरी मार्ने र कसरी छोप्ने त भन्ने किसिमका कुराहरू गरेर उहाँ मिटिङ बस्दा यसलाई चाहिँ सके दिउँदो ल्याउनु न त मुड ल्याउनु भनेर पुरस्कार तोकिदिएछ। नगद पुरस्कार त अब 20,000 भन्ने कुरो हल्लामा सुनिन्छ, कति हो त थाहा भएन। नगद पैसा सुनेपछि त्यो हाउ गराइदिएपछि जहाँ पनि जसलाई आफ्नै मान्छेले पनि अब पक्रिने भए पैसाको लोभमा। त्यही हुँदाखेरि यहाँ घरमा आउनुभएको रहेछ। घरमा चाहिँ नि उहाँ चाहिँ नि अब पढ लेखेको यताउता विद्वत्व भएको, अब यही टुरो केटालाई भए पनि दिउँ भनेर यहाँ हाम्रो खरदार तत्कालीन खरदार मुखिया हाम्रा पाण्डेहरू मिर्दीका वालिङ नगरपालिका 8मा पर्छ होला सायद, 8-9मा कतिमा पर्छ, त्यो मिर्दी खोलाका पाण्डेहरूले उहाँहरू सल्लाह गरेर छोरी यसैलाई दिउँ भने उहाँलाई छोरी दिनु, त्यहाँ बिहा गराइदिनु भएको रहेछ। उहाँ ज्वाइँ हुनुहुँदो रहेछ पाण्डेहरूको जिमाल मुखियाको। त्यसपछि उहाँ चाहिँ खोज्ने क्रममा उहाँ घरमा चाहिँ जब मिलिट्रीहरू आए घेराबन्दी गरे, चैतको बेला थियो अरे। त्यसपछि त्यहाँदेखि ल घर खोल्न पऱ्यो भन्दाखेरि जीवा भित्रै हुनुहुँदो रहेछ र उहाँले सिकाउनु भएको छ जिमाल मुखियाको रसिद नपाइकन मैले आदेश नभइकन मैले घर खोल्न दिन्न भनेर हजुरआमालाई सिकाउनु भएको छ, त्यही भन्न लगाउनु भएको छ। त्यसो भन्दाखेरि उहाँ चाहिँ नि अब जिमाल मुखियाको चाहिँ नि रसिद आदेश लिन चाहिँ नि उता वालिङतिर जानुपर्ने, मिर्दी जानुपर्ने र त्यति बेलासम्म मिलिट्रीहरूले घेरेर बस्दाखेरि अनि त्यसपछि उहाँले लिएर आदेश चाहिँ नि अब ज्वाइँ मार्न त दिने कुरो भयो नि झ्याप्पै त विभिन्न किसिमको कुरो भयो, त्यो बेलामा टारेछन्। दोस्रोचोटि पनि फेरि पनि आए, आइसकेपछि पनि घरमै भेटायो। घरमै भेटाउँदा बर्खाको बेला भएर रहेछ, होइन उसो यही हावाहुरी चल्ने चैत वैशाखको बेला भएर रहेछ। अनि त्यहाँबाट चाहिँ नि जीवाभित्रै हुनु रहेछ, घेराबन्दी गरेपछि ल घर खोल्ने भनेपछि त्यही क्रम जारी भएछ। र रहेपछि त्यहाँबाट चाहिँ नि उहाँहरू चाहिँ नि रसिद लिन जाने, रसिद लिएर फर्केर आउन्जेली अब मिलिट्रीले घेरिरहनु पऱ्यो। गर्दा चानस बस त्यो दिन हावा र हुरी बेपत्ता आएछ। बेपत्ता आउँदाखेरि 18 बिसी भन्ने हाम्रो दुईवटा आँपाको बुट्टाहरू पनि छन् त्यहाँ, गाह्रो पनि पुरानो गाह्रो पनि अलिकति शेष छ। त्यो गाह्रोभित्रबाट चाहिँ नि उहाँले अब ती पटामा अघिल्तिर पटा भनिन्थ्यो पिँढीलाई, खरको छानो, अब अघिल्तिर मात्रै छानो हुन्थ्यो। अब हावाहुरी आइसकेपछि त ढोकातिर आउनु पऱ्यो, अघिल्तिरपट्टि आएर उहाँहरू पिँढीमा बस्नुभएछ घेराबन्दी गरेर। तर जीवाले त्यही बेलामा भित्रबाट गाह्रो फोर्नु भएछ, भित्रबाट पछाडिबाट गाह्रो त हावा र हुरी आएको बेलामा भित्रबाट फोरेर उहाँ भित्रबाट गाह्रो फोरेर निक्लिनु भएछ। उनीहरूलाई थाहा भइन्छ, त्यसरी भाग्न सफल हुनुभयो।
यस्तो 7-6-7 चोटिका केसहरू छन्। तर पनि छोटकरीमा भन्दाखेरि दोस्रो चाहिँ नि फेरि यो भागिसकेपछि सरकार भागिसक्यो भनेर रिपोर्ट गर्न उहाँ गए। पछि फेरि यहाँ यो ठाउँमा छ भनेर फेरि रिपोर्टहरू यहाँ चाहिँ नि पर्दै गए र पैसा कमाउनु सबैलाई मन छ, अब देखिएर गर्न पनि डराएछन्। त्यस्तो अवस्थामा त्यहाँबाट चाहिँ नि फेरि घेराबन्दी गर्दाखेरि त्यहाँबाट चाहिँ नि यहीँ घरमै आएछन्। घरमै आएपछि बर्खाको बेला रहेछ, साउनको बेला फेरि घर घेर्दैछन्। जीवा फेरि घरमा बस्नुभएको रहेछ। उहाँ तपस्वी मान्छे, कपाल लामो, स्वर चाहिँ नि महिलाहरूको जस्तो मसिनो थियो अरे। अनि भित्रै चाहिँ नि अब चाहिँ नि उनीहरूले घर घेराबन्दी गरिसकेपछि उहाँ चाहिँ भित्र हुनुभयो। नाक कान छेडेर श्रीमतीको चाहिँ नि गहना पहिरिएर धोती लगाएर चोलो लगाएर म यत्रो भन्छ त्यो बेला रातो कपडाले बेर्ने होला, त्यो टुप्पा मात्रै देखाएर लामो कपाल लटाको त्यो टुप्पा मात्रै देखाइदिएर अरू चाहिँ बेरेर छट छट पुलिस दाई पानी लिन जान्छु है आज दिनैमा, जहिले म आउँछु अमाजु घर पानीको थोपो छैन भन्ने अमाजु को के बुहारी चाहिँ नि अमाजुको घर आएर पानी बोक्न आएको भन्ने आइमाई हो यो त भन्ने छोडेर चाहिँ उनीहरूले बाटो छोडिदिएछन्। छोडिदिएपछि त्यो बायाँ खोला हुँदै आदिको किनारमा जहाँ अहिले मन्दिर छ, शिवलाय मन्दिर छ, यहाँ अहिले यहाँ चाहिँ महायज्ञ तन्द्र महायज्ञ पनि गरिरहेछौँ। त्यहीको ठिक पारी आइसकेपछि सबै गहना फुकालेपछि बर्खाको बेला आँधी ठुलो बढेको बेला ल लीलाबल्लभ गैरी भनेको म हुँ, केही गर्नु छ मलाई गर्नु मेरो दोष होला, तर मेरो परिवारलाई केही नगर्नु भनेर उहाँले चाहिँ त्यहाँबाट चिच्याउनु भएछ। चिच्याएपछि ल त्यो त फुस्किएछ भनेर उहाँहरू बन्दुक हान्दै दौड्नुभयो। उहाँ चाहिँ झम्मै पौड्न एकदम सिपालु हुनुहुँदो रहेछ, आँधी ठुलो झम्मै पसिहाल्नु भएछ आँधीमा। त्यत्रो आँधीमा गएपछि तल चाहिँ आँधी ठोकिएर घुम्ने ठाउँ छ बोधी भन्ने ठाउँमा, त्यसको कुनामा गएर टाउको देखाएर खुस्स बस्नुभएछ पानीभित्रै। अब यस टाढो गएको जस्तो छैन जिउँदो भन्ने कुरो भएछ। सरकार यस्तो भयो भनेर रिपोर्ट गर्न फेरि गए। गएपछि उनीहरू गएपछि फेरि निक्लिनु भयो। अब शत्रु त जति पनि हुने भए फेरि पनि उहाँलाई चाहिँ नि फेरि पनि चाहिँ नि उसमा राखिएछ, त्यो निगरानी भइरहेको रहेछ। फेरि पनि ल आयो घरै छ मरे छैन यो त भन्ने कुरो रिपोर्ट भएपछि त्यहाँबाट चाहिँ नि उहाँलाई चाहिँ नि फेरि अब घर बस्ने स्थिति कमजोर भएछ। अब भएपछि अब के गर्ने त भनेपछि त्यहाँबाट अब म चाहिँ नि यहाँ बस्नुहुन्न भनेर उहाँ चाहिँ नि सल्यान भन्ने हाम्रो चाहिँ गलेङ नगरपालिकाको कति नम्बर वार्ड पर्छ, सल्यानको टापुमा गएर एउटा भट्टाइको घर भन्ने सुनेको थिएँ मैले, त्यो घरमा गएर बस्नुभएछ। त्यस बेला चाहिँ नि पञ्चाङ्ग पूजा गर्ने ऋषि भन्ने गैरी आफ्नो दाजुभाइ पारीको दाजुभाइलाई लैन भनेर उसलाई सँगै लिएर जानुभएको रहेछ। त्यो एक्लै वनमा घर रहेछ। त्यो ठाउँमा गएपछि उनले पनि त्यो इतिहास सबै जाने रहेछन्, यसलाई चाहिँ पक्राउन पाए पैसा यति पाइन्छ उति पाइन्छ भन्ने कुरो। तर उनी एकदम शिथिल भएछन् र एकदम भएर एक महिना खुब स्वादसित राखेछन्, सम्मान गरेछन्, सारा चिज गरेछन्। बुवा यहाँ चाहिँ केहीको डर छैन, हजुर ढुक्क हुनुहोस् भन्ने कुरो जीवालाई ढुक्क बनाएछन्। र उनले लास्टमा चाहिँ अब त खबर त गर्नु पऱ्यो, खबर गर्न क्या गर्नु पऱ्यो भन्दा यहाँदेखि काठमाडौँ जानु 13 दिन लाग्ने हिँडेर आउन पनि 10-12 दिन 13 दिन लाग्ने भयो। अब त्यहाँ रिपोर्ट गर्दाखेरि ल अब एक महिना जाने भयो। त्यो हिसाबले चाहिँ नि उनले चाहिँ नि म एक डेढ महिना एक महिना 5-7 दिन मधेसतिर जानुपर्ने भयो, म जाँदा हजुरको सेवा कसले गर्छ, के गर्छ, कसो गर्छ, खानपिनमा चाहिँ समस्या होला भन्ने किसिमका कुराहरू भएछन्। भएपछि हुन्छ अब यस्तो विश्वास गरेकाले उहाँले विश्वास गर्नुभयो, हुन्छ जाऊ भन्यो भनेको उनले चाहिँ नि त्यो समयमा अब त्यो काठमाडौँ जाने समय हिसाबले बोलेर रहेछन्। उनी काठमाडौँ पुगेछन्, काठमाडौँ पुगेर रिपोर्ट गरे, रिपोर्ट गरेर मिलिट्री लिएर आए। लिएर आइसकेपछि गलेङभन्दा माथि छेडा भन्छ, छेडामा जबसम्म उहीँ पुग्ने बेलामा 10-15 मिनट आधा घन्टा कति लाग्छ त्यहाँबाट हिँडेर जान, त्यहाँ पुग्ने बेलासम्म सँगै आएछन् र तिनले जाने त्यहाँ रोकेछन्। मिलिट्रीलाई रोकेर के भनेछन् भने सँगै यहाँलाई यसरी ल्याएको भन्ने पर्ने भयो, म अगाडि गएर गफगाफ गर्दै गर्छु, हजुरहरू त्यस बेला आउनु भनेर आधा घन्टाको फरकमा आउनु भनेर चाहिँ नि उनले भनेछन्। हुन्छ भन्ने कुरो भएछ र उनी त्यहाँ अगाडि गएछन्। जाँदाखेरि जीवा बसिरहनु भएको रहेछ, अब आफ्नो पूजाआजा गरेर भ्याएर बसेर बस्नु भएको रहेछ। आइपुग्यो भनेर भन्नुभएको छ, ढोकभेट पनि भएछ, सारा चिज कुराहरू भइसकेपछि अझ चाहिँ गफ गर्दा गर्दै यस्तो बेलामा मनवाला पुलिस आवा क्या हुन्थ्यो के गर्नुहुन्थ्यो भन्ने यस्ता यस्ता कुरा गर्न थालेछ। हँलाई यो चाहिँ यति यति हराएको थियो, कतै त यसैले त ल्याएको छैन भन्ने शङ्का गरिहाल्नु भयो जीवा दिमागले शङ्का गर्नुहोस्। त्यसमा चाहिँ त्यो पञ्चाङ्ग देवताहरू जो अहिले चाहिँ हामीसँगै सम्पर्क छ, त्यो पूजा गरिरहेको छ, त्यो पञ्चाङ्ग देवताहरू चाहिँ नि झ्यापझुप उसलाई पोको पार भनेर उहाँ चाहिँ नि अगाडि झर्नु छ, सल्यानबाट पिँढी खोला साइड दगुर्नु भएछ र चाहिँ नि कता अब उहाँले त गण्डकी खोज्नु पऱ्यो, अर्को उपाय त छैन। त्यो काली गण्डकी सेधीबिनी जाने सोच्नु भएछ, दौड्नु भएछ। अनि पछि पछि मिल्टी अघि अघि चाहिँ नि उहाँ हुँदै जाँदाखेरि सेधीबिनीमा गएर हाम फालिहाल्नु, शिलाबाट घुमेर सट्टै हाम फालिहाल्नु भएछ। फालेपछि त उनीहरूको उपाय केही लागेन, त्यहाँबाट उहाँ बग्दै पौर्न सिपालु बग्दै जानुभयो। गएपछि तल गएर एउटा कुनामा चाहिँ नि ढुङ्गाको कहेरामा निक्लिएर चाहिँ बस्नुभएछ। अनि त्यसपछि अब यो यसो यसो भयो भनेपछि अब के गर्ने त भन्दा त्यहाँ दरबार रहेछ पाल्पामा, यहाँको 13 दिनकी सुत्केरी तारा फुपू भन्ने जन्मिनु भएको थियो अरे। त्यो सुत्केरीलाई हिनालेर किचेर यो छोरीको न बाउ देखा होइन भने नाठो देखा भनेर समातेछन्। होइन यो राति राति आउनुहुन्छ, अब दिन हजुरहरूले लखट्नुहुन्छ, कहाँ जानुहुन्छ मलाई थाहा छैन भनेर हजुरआमाले भन्नुभएछ। त्यसपछि हिँडालेर लगेछन्। हिँडालेर लिएर गएर उहाँ पाल्पा लर्थ हुनेछन् र चाहिँ नि अब कसरी थाहा पाउनुभयो, अब उहाँका इष्टमित्रले भने हुनुहुन् कहाँ कसरी थाहा पाउनुभयो र त्यहाँ चाहिँ यसो यसो भएको छ भनेर सुनेपछि उहाँ चाहिँ नि आफ्नै हस्ताक्षर लेखेर 8-10 ठाउँमा छोरी मेरै हो, कसैले मेरो भन्न पाउने छैन, गल्ती भए मेरै छ, मेरो परिवारलाई केही नगर्नु भनेर चाहिँ नि सबै लेख्नुभएछ। र रातिको समयमा गाडोहरू झपक झपक भएको बेलामा भित्ता भित्ता टाँसेर उहाँ फेरि त्यहाँबाट फरार हुनुभएछ। त बिहान उठ्दाखेरि जब त्यस्तो देखिसकेपछि त्यहाँबाट पढ्दाखेरि त्यस्तो देखिएपछि अब के गर्ने त भन्दाखेरि अब चाहिँ त्यस बेला 9 मोहर दिएर अब फेरि चाहिँ नि बोकाएर लिएर आएर 9 मोहर दिएको भन्ने कुरा इतिहासमा पनि अब त्यही गरिरहेछन्।
हजुर, जस यो वीरतापाको भोटमा चाहिँ लडाइँ, कोट पर्व लगायतका कार्यमा पनि सरिक भएको भन्ने छ, सर्टकटमा भनिदिनुहोस् न।
अब त्यसमा कोत पर्वमा त अब मैले भनिसकेँ होइन। अब त्यसपछि चाहिँ नि उहाँको साथी चिफ हुनुहुँदो रहेछ एकजना, भयङ्कर त्यो मिलिट्रीको चिफ चाहिँ नि उहाँको पक्षमा हुनुहुँदो रहेछ, तर गोप्य रूपबाट थाहा भयो भने त राजा जङ्गल त खतम गराउने, त्यो हुँदा भोटको लडाइँ भएछ त्यो बेलामा। भोटको लडाइँ हुँदाखेरि तर जीवा त उहाँ हुनुहुन्थेन मेरो विचारमा, तर चाहिँ नि त्यो चिफले चाहिँ त्यो लडाइँ हाम्रो नेपालले जित्दै रहेछ। जित्ने बेलामा त्यो चिफले बठ्याइ हेरेछन् र जीवालाई खबर गरेर तुरुन्तै आइज भनेर बोलाएपछि त्यहाँबाट उहाँ पुगेपछि त्यहाँबाट जङ्गबहादुरलाई के चिठी लेखेछन् जनसिंहले, गैरे लीलाबल्लभ नआउन्जेल हामी हार्दै थियौँ, जब गैरे लीलाबल्लभ तपछि यहाँ आएर जब उहाँको विचार विवेकले हामीले लडाइँ जित्न लागिरहेछौँ, गैरे लीलाबल्लभ यहाँ हुनुहुन्छ, साथमा ल्याऊँ कि पठाइदिउँ भनेर जङ्गबहादुरलाई चिठी लेख्दा जङ्गबहादुरलाई अब चोट पऱ्यो। अब पठाइदियो भन्नुहोस् भने भोट शत्रुसँग लडेको छ, जिताउनु प्रयास गरेको छ, साथमा भने विवश भएर साथमा लिए भन्ने कुरो भएछ। साथमा लिए भन्दाखेरि अब चान्सले भोटको लडाइँ जितिएछ। भोटको लडाइँ जितिएपछि अब चाहिँ सिन्दुर यात्रा त गर्नु पऱ्यो, आएका त्यो मिलिट्रीहरूलाई चाहिँ अब चाहिँ राज्यले सम्मान गर्नु पऱ्यो। सम्मान गर्दाखेरि त्यसपछि त्यहाँ चाहिँ के गर्ने भन्दाखेरि सम्मान गर्दाखेरि अब त्यो उसमा चाहिँ नि यो बालाजुको 22 धाराको आसपासतिर त्यहाँ सम्मान गर्ने कार्यक्रम राखेका छन्। उता जीवालाई अघि लाएर लिएर आउँदाखेरि अब त मार्न कोतपर्वमा फुस्कीको मान्छे, मार्न पर्ने शत्रु मान्छे अघि लाएर लिएर आएको छ। त्यहाँ उहाँ चाहिँ आएर सरकार अब त्यो जङ्गबहादुरको साथमा सरकार हजुरबाट म मर्न चाहन्छु, अरूबाट मर्न चाहदिनँ, कि जे गर्न गरिबक्छु गरिबक्छु भन्ने के के भन्नुभयो। त्यसपछि भएछ भने माफ पाइस् भनेर उहाँले माफ पाउनुभएको कारणले हामीहरू भइयो भनौँ न।
जस यो उहाँको छोराछोरीसँगै यो नरभूपाल पनि जोडिनु भएको छ, उहाँको बारेमा नि छोटो जानकारी दिनुहोस् न।
अब उहाँ लीलाबल्लभका 5 भाइ छोराहरू हुन्छन्। छोराहरू नरभूपाल अनि देवदत्त, गङ्गाधर, अनि रामचन्द्र र प्रहलाद। अब नरभूपाल र गङ्गाधर उहाँका दुईवटा श्रीमती, अब यतापट्टि नरभूपाल, उतापट्टि अब यो पिँडी खोला चपाईहरूपट्टि चाहिँ नि उहाँको 4 भाइ, दुई नालो आएको हुनाले। अनि नरभूपालपट्टिको छोरामा अब हरिप्रसाद, फेरि उहाँ नरभूपाल दुई बिहा गर्नुभएको रहेछ। यो चाहिँ नि पूर्णचन्द्र र गोपीकृष्ण जेठो र साइलो जेठी कान्छी जेठीपट्टि, माइलो सुहरिप्रसाद, अनि मणिप्रसाद र बिचण्डिका चाहिँ नि कान्छीपट्टि गरेर उहाँहरू 5 भाइ। उतापट्टि जेठी, उता फेरि गङ्गाधर, प्रहलाद बिहा नभइकन बित्नुभयो। रामचन्द्रको एउटा छोरी भएपछि अपुताली पऱ्यो। छोरी चाहिँ नि अब उहाँ चाहिँ नि कुवाकोटका पङ्गेनीहरूलाई दिएको, चापाकोट वल्तिर कुवाकोटको इतिहास त्यहाँसम्म जानकारी छ मलाई। त्यसपछि आएर यो चाहिँ नि देवदत्तको पनि परिवार छ सबै ऊ भएको र जम्मा 2 भाइ, उतापट्टि एक भाइ यतापट्टि एक भाइ, नरभूपाल र गङ्गाधर बस्नुभयो। गङ्गाधरको चाहिँ नि अब चाहिँ नि एउटा भाइ छोरा चुरामणि, चुरामणिका 2 भाइ छोरा मुक्तिप्रसाद र मित्रलाल, मुक्तिप्रसादका 8 भाइ छोरा, मित्रलालका 6 भाइ छोरा मध्ये यतातिर नरभूपालपट्टि चाहिँ नि नरभूपालका 5 भाइ, 5 भाइमा जेठाको पूर्णचन्द्रको चाहिँ नि छोरा एउटा खिमकर्ण, खिमकर्णका छोरा 2 भाइ, 2 भाइका परशुराम र चक्रपाणी र परशुराम, चक्रपाणीका 3 भाइ छोरा र परशुरामका 3 भाइ छोरा, यसरी छ भने माइलाको अब सुहरिप्रसाद जो भीम शमशेर र चन्द्र शमशेरको पालामा मीर सुब्बाको रूपमा सर्वोच्चमा उहाँ हुनुहुन्थ्यो। उहाँको तस्बिर फोटोहरू पनि यहीँ छन् त्यस बेलाका। अनि उहाँको चाहिँ नि अब पाँच भाइ छोरा, के अरे उसको के अरे हरिप्रसादका पाँच भाइ छोरा पूर्णचन्द्र र ऊ गोपीकृष्ण एकपट्टिको चाहिँ नि हरिप्रसाद, मणिप्रसाद र विचण्डिका उहाँ आउनुभयो। अब म अब हरिप्रसादको छोरा सूर्यप्रसादको छोरा म परेँ। अब उसको चाहिँ नि हरिप्रसाद उसको पूर्णचन्द्रको एउटा खेमकर्णको उहाँको भइहाल्यो। अब साइलो चाहिँ नि पण्डित गोपीकृष्णको 3 बिहा गरेको, उहाँपट्टि जाय जन्मै भएन, उहाँको चाहिँ नि अब वंशनाश भयो। अब माइलो हरिप्रसादको पनि 3 बिहा हो। 3 बिहामा चाहिँ नि अब बुवाहरू दुईवटा जन्मिनु भएको। जेठो बुवा बिहा गरेपछि बालबच्चा नहुँदै बित्नुभयो। फुपूहरू अब 5-6 वटी फुपूहरू हुनुहुन्छ। उहाँहरू पनि अब यहीँ यतै हुनुहुन्छ। अब बिहा जानुहरू उहाँहरूको भान्जा भान्जीहरू हाम्रो आइहाइ भइरहेछ। त्यस्तै अब मणिप्रसादको 4 भाइ छोरा, अब तिनटी छोरी, अनि 4 भाइ छोरामा जेठो ईश्वरी प्रसाद, माइलो कृष्ण प्रसाद, साइलो घनश्याम, कान्छो दामोदर। अहिले दामोदर मात्रै जीवित हुनुहुन्छ बुवाहरूमा। आमा माइली आमा हुनुहुन्छ। अब चाहिँ नि ऊ चाहिँ नि कान्छी आमा हुनुहुन्छ। अब ईश्वरी प्रसादको पनि आमा बुवा बितिसक्नुभयो। उहाँका छोरा चार भाइ, चार भाइमा चाहिँ जेठो राजेन्द्र, माइलो कमल, साइलो वरुण के अरे सुन्दर, कान्छो वरुण हो। सुन्दर चाहिँ नि काठमाडौँमै बितिसके। 3 भाइ मात्रै हुनुहुन्छ। माइलाको चाहिँ नि दुई नाल हो। दुई नालपछि जेठापट्टि अब जीवन, विष्णु, कल्याण, बसन्त, अनि चाहिँ नि भूप, त्यसपछि चाहिँ शङ्कर, अनि ऋषि, यति भाइ हुन्। यति भाइमा दुई नाल हो। दुई नालपट्टिमा एउटा भूप र चाहिँ नि अनि शङ्कर, के अरे भूप र चाहिँ नि बसन्त, अनि त्यसपछि ऊ चाहिँ नि डम्बर, यी तीन भाइहरू बितिसकेको अवस्था छ। अब माइली बुवा पनि बितिसक्नुभयो। अब कान्छो बुवापट्टि एउटा छोरा, दुईटी छोरी। छोरो इन्जिनियर काठमाडौँतिरै गर्छन्, छोरा बुहारीहरू चाहिँ काठमाडौँ पनि घर छ, यहाँ पनि घर भयो। अब त्यतापट्टिको कुरा, अब कान्छो बिचारीको बिचण्डिका प्रसादको चाहिँ नि उहाँ चाहिँ नि त्यस राणाकालीन उसमा पाल्पामा बिचारी पदमा हुनुहुँदैछ र बिचण्डिका भनिन्छ। उहाँ चाहिँ नि कान्छो जिवाको 3 भाइ छोरा, जेठो चक्रपाणी, माइलो भरत, कान्छो चाहिँ श्यामप्रसाद। जेठो र चाहिँ नि जेठाका चाहिँ दुई नाल, दुई नालपट्टि जेठीपट्टि दुईवटा, कान्छीपट्टि चाहिँ नि चारवटा, चारवटा छ भाइ। कान्छाको चाहिँ नि अब माइलाको त्यत्तिकै मृत्यु पहिले भएको, कान्छोको चाहिँ नि पनि छ भाइ छोराहरू हुन्छ। छोरा हुन्छ भने यतातिर अब म चाहिँ नि माइलाको छोरा सूर्यप्रसाद, अब मेरो बुवा ठुलो बुवा चाहिँ नि बिहा गरेर चाहिँ नि बित्नुभयो। सूर्यप्रसादको छोरो 4 भाइ, 4 भाइमा जेठोको नाम यज्ञप्रसाद गैरे, म माइलो जगदीश प्रसाद गैरे, साइलो सागर प्रसाद गैरे, म कान्छो महेश प्रसाद गैरे। यसमा चाहिँ नि दाइ भाउजू जेठो ठुलो दाजु र भाउजू पनि बितिसक्नु भएको छ भने अहिले गएको पुसमा चाहिँ नि भाइ पनि सागर भाइ पनि बितिसक्यो। ऊ राजनीतिक उसमा पनि अहिले प्रदेशमा चाहिँ राप्रपाबाट उठेको थियो भने पहिलाको गाविस उपाध्यक्ष पनि र कावा अध्यक्ष पनि थियो। अब बुवा चाहिँ नि पहिले चाहिँ नि भरत शमशेरको पार्टीको मान्छे, पछि चाहिँ नि उहाँ चाहिँ नि जब उसमा 17 सालमा उहाँहरूको कार्यक्रम बिग्रेपछि त्यसपछि उहाँ चाहिँ नि पञ्चायती कालमा जानुभयो र जेल पर्नुभयो। जेल परेपछि पञ्चायत राजा महेन्द्रसँग भेटभयो र चाहिँ नि उहाँ जिल्ला पञ्चायतमा आउनुभयो र 25 सालको चाहिँ नि जिल्लामा उपसभापति हुनुभयो र सभापति चाहिँ नि खगेन्द्र कोइराला हुनुहुन्थ्यो। उहाँ खगेन्द्र कोइराला राष्ट्रिय पञ्चायतमा मनोनित भएको हुनाले बुवा कावा अध्यक्ष हुनुभयो। त्यसपछि 46 सालसम्म नै जिल्ला पञ्चायत सदस्यमा आजीवन रहनुभयो। उहाँको पालामा गरेका स्कुलहरू, मन्दिरहरू, मठ मन्दिरहरू सबै संस्थापकहरू, क्याम्पसहरू सब संस्थापक।
जस यहाँहरूको त धेरै क्षेत्रमा चाहिँ जग्गा जमिन भएको कुराहरू पनि सुन्नमा आएको छ है। यहाँहरूको धेरै क्षेत्रफलमा जग्गा जमिन थियो भन्ने सुनिएको छ, त्यसको सन्दर्भमा छोटो जानकारी गराउनुहोस् न।
अब यहाँ चाहिँ के छ भन्नुलाई, अब वीरता त्यो राष्ट्रको लागि लडेको हुनाले, देश र जनताको लागि लडेको हुनाले सुरेन्द्र राजाको पालामा लालमोहरसहित तामापत्रमा सहित गैरे लीलाबल्लभ र चाहिँ नि जयबल्लभको नाममा चाहिँ नि वीरताहरू चाहिँ नि 7वटा वृत्त हुन्, त्यसमा 3टा वृत्त मात्रै कायम भएर 4वटा वृत्त कायम गर्न नसकेको। 3टा वृत्तभित्र चाहिँ 18 बिसमुरी खेत, बाँझोटारी भनेर लेखेको छ, अहिले बाँटारी भनिन्छ, त्यहाँ घर घरेडी, अनि चाहिँ नि यहाँबाट पाखो चाहिँ यहाँबाट हुइघाटसम्म लगभग 3 घन्टा पर्छ। अनि मान्छे मरेर जाँदाखेरि आफ्नै जग्गामा टेकेर गइन्छ र उहाँ पनि जग्गा जमिन छ, आश्रमहरू छ, त्यहाँ चाहिँ नि भौतनीहरू भक्तहरू जो चाहिँ परिवार बितेका त्यहाँ बस्थे, तिनलाई पालन पोषण हामीहरूले यहीँबाट घरबाटै गरिन्थ्यो। वहीँ जग्गा जमिन पनि भएको र पूजाआजा मन्दिरलाई पूजाआजा गर्ने पुजारीलाई पनि जग्गा दिएर राखिएको छ। अहिले जीर्ण अवस्थामा छ र अब हामीले बनाउने भन्ने पक्षमा छौँ। र बाटोमा पर्ने जग्गाहरू यो चाहिँ नि सबै के भन्दा कुशवृत्त दिएको हुनाले त्यो हाम्रो लालमोहरमा तामापत्रमा लेखिएको छ, कुशवृत्त दिएको हुनाले यो ठकुरी एरिया रहेछ। ठकुरीहरूले जो राजाले जो हामीलाई दिइसकेपछि हामी बस्नुहुन्न भनेर उहाँहरूले छोडेर जानुभएको रहेछ। त्यसैले यहाँदेखि यहाँ ठकुरी वास यो हाम्रो यो कुशवृत्तभित्र छैन र अरू पनि सबै जानी भएको हुनाले अब सबै गएर त हामी मात्रै भट्क्यार्ने भन्दा मगरहरूलाई पनि ल ठाउँ ठाउँमा ल तिमीहरूलाई यो पद यो यो काम गर भनेर राख्नु भएको। अब चाहिँ यो चिउरीका भँडारीहरूलाई पनि कहाँबाट लिएर आउनुभयो, अब ठाउँको कता बिरातिर कतार भनिन्छ, जस्तो अब गोलाउदीका खरालहरू भान्जा भान्जी पर्छन्, उहाँहरूलाई पनि बाहिरबाट लिएर आउनुभयो। यही ठाउँ ठाउँमा लिएर आएर दाजुभाइहरू राख्ने, यो ठाउँ भर्ने र चाहिँ यहाँ चाहिँ गरिब गुरुवाहरूलाई ल्याएर छेउछाउमा राख्ने। अब उनीहरूका परिवारहरू बढ्दै गएकालाई अहिले पनि जग्गा बाँड्दैछौँ, दिइरहेछौँ। राज्यले गर्ने काम हामीले पनि गरिरहेछौँ। अब चाहिँ छैन भन्न आउँछन्, रुन आउँछन्, उनीहरूले अन्तमास्ति जान्दैनन्, तपाईँहरूले ल्याएको तपाईँहरूको सन्तानमा हामीलाई केही दिनुपर्छ भन्छन्, ल यो टुक्रा बस, यो क्षेत्रमा बस भनेर त्यसरी राखिएको छ। त्यही कारणले त्यही बेलामा राष्ट्रको लागि लडेको, राष्ट्रियताको लागि लडेको, दरबारसँग हाम्रो नजिक पनि त्यही हो र त्यसरी कुशवृत्त पाएको कारणले यो चाहिँ नि पाखो चाहिँ यहाँबाट हुइघाट भन्ने कालीगण्डकीको किनार, अहिले कालीगण्डकी करिडोर, त्यहाँबाट करिडोरसम्म पुगिन्छ भने अहिले हाम्रो वासस्थान चाहिँ नि अहिले यो पहिला वालिङ नगरपालिका 13 को पहेँले, पहिलाको राम्चे कुशुण्डे भनिन्थ्यो, अहिले पहेँले भने सबैले चिन्नुहुन्छ, त्यो ठाउँमा चाहिँ नि बसिन्छ। र हाम्रो परिवार पनि सामाजिक क्षेत्रमा जो लाग्यो, कुनै अब राजनीतिक क्षेत्रमा भन्दा पनि धेरैजसो के राजनीतिक क्षेत्रमा सामाजिक क्षेत्रमा लाग्यो र व्यापार बिजनेसमा पनि लागेका छन्। हाम्रा परिवारहरू कैलालीदेखि यहाँ भरतपुरसम्म छरिएर पनि बसेका छन्। कतिपय वालिङ बजारमा व्यापार पनि गरिरहेका छन् भने हामीहरू जनताको सेवा नै समर्पित गर्नुपर्छ, राष्ट्र राष्ट्रियता जोगाउनुपर्छ भन्ने पक्षमा जुन अवस्थामा पुगे पनि त्यो शब्दलाई हामीले भुल्दैनौँ र हाम्रो जिजुहरू लडेर मारिएका, जो राष्ट्र जोगाउनको लागि मारिएका हुन्, त्यो इतिहास हामीले जानेका छौँ। र त्यसैले गर्दा हामीलाई लाग्छ नेपालको विरुद्धमा नेपाललाई कसैले दलाली अब चाहिँ कुनै केही गर्न खोज्यो भने पनि हामीलाई हाम्रो मन दुख्छ, हामी त्यसको विरुद्धमा लागिहाल्छौँ। त्यसैले चाहिँ नि यसरी पाएको वीरता राजा सुरेन्द्रले दिएको र चाहिँ नि श्री तिनीहरू बसेर सैसाब गरेको लालमोहर पनि अझै पनि अहिले मैले तपाईँलाई देखाइसकेँ। अब सायद यो भिडियो भिजुअलमा ती हाम्रो तामाका टोपहरू छन्, अब जिवाला मारेका फर्साहरू छन् होइन, अब चाहिँ मठ मन्दिरमा पूजा गरेर राखिएको छ, यी फोटाहरू पनि खिचेर त्यसैमा राखौँला।
जस यो तपाईँसँग कुराकानी गरिरहँदा व्यक्तिगत रूपमा तपाईँ धेरै सामाजिक रूपमा पनि आबद्ध हुनुहुन्छ। कालीगण्डकी ज्ञान विज्ञान प्रतिष्ठान, शिव पार्वती त्रिवेणी धाम, बोधिभन्ज्याङ माध्यमिक विद्यालय, विभिन्न सामाजिक सङ्घ संस्थाहरूमा, वन लगायतका विभिन्न सङ्घ संस्थाहरूमा चाहिँ कार्य गरिरहनु भएको छ। यो सामाजिक कार्यमा तपाईँको जुन इतिहासदेखि यहाँसम्म आइरहँदाखेरि सामाजिक कार्यमा तपाईँ सन्तुष्ट हुनुहुन्छ?
होइन, ठिक छ, जति गर्न सकियो त्यो नै सफल हो। म 14 वर्षको उमेरदेखि आएर अलिकति इतिहास बुझ्न सक्ने भएपछि यो दुर्दशाहरू अब त्यो बेलामा लै लैमा भनौँ जे भनौँ, तर जुन उद्देश्यले हामीले गरेका थियौँ, अब जनताको सेवामा जानुपर्छ, वर्ग सङ्घर्षलाई चर्काउनुपर्छ, वर्ग सङ्घर्ष सबैको समान दृष्टिकोण हो, कोही ठुलो सानो हुँदैन भन्ने हिसाबले म लागेँ। 14 सालदेखि पिटाइ खाँदै थुनिँदै पिटाइ खाँदै 45 वर्षसम्म कम्युनिस्ट पार्टीको विचारधारामा त म अडिग भएँ। तर मलाई के भयो भन्दा जुन जुन धर्म संस्कार संस्कृति जो हामीले मानिरहेको, न हामी अर्को विदेशीको गुलामी भएको देश पनि होइनौँ, अरू त्यता कत्रा कत्रा ठुला देशहरू भारतहरू जस्ता गुलामी भए, हामी त्यस्तो ब्रिटिसलाई पनि हराएर गएको सन्तान, त्यो गुलामीको कुरा गर्ने बित्तिकै हामी त्यसको विपक्षमा जान्छौँ र चाहिँ यो तल्लो वर्गलाई उठाउनको लागि जुनसँगै संस्कार भए पनि हामीले गर्न सकिन्छ। अब हिन्दूले सनातन धर्मले चाहिँ त्यसलाई बिगारेको छैन, सनातनले सबैलाई मिलाएर राखेको छ। अहिले आएर यो क्रिस्चियन विभिन्न किसिमका चाहिँ धर्महरू भन्ने र चाहिँ यो धर्म मान्नुपर्छ, यो धर्म मान्ने एउटा नेताले भन्यो भने पछि लाउँदा हिँड्दा विचारमा हामी सर्वहाराको चाहिँ प्रतिनिधित्व हुनुपर्छ, वर्ग सङ्घर्षलाई उठाउनुपर्छ, जनवादी केन्द्रीयतालाई मान्नुपर्छ भन्ने पक्षमा हो। तर चाहिँ नि व्यवहार चाहिँ देख्दाखेरि मै खाउँ मै लाउँ सुख सेवा मोज मगरौँ मै बाँचौँ मै नाचौँ अरूसँग मरण दुर्लभहरू भन्ने कुरो नेताजीहरूले जुन मार्क्सवादको सिद्धान्त, कार्ल मार्क्सको सिद्धान्तहरूलाई जुन परित्याग गरेर जुन देखा भयो, यत्रो चाहिँ जनयुद्ध भयो, विभिन्न चाहिँ सडक सङ्घर्षहरू भए, महिला मधेस क्रान्ति भयो, देश लुटेका लुटै छन्, बर्मा लुट गरेका रहेछन्, भएका नदी नालाहरू बिक्री भएका भइछन्, अनि देशमा भ्रष्टाचार अन्याय अत्याचार दमन भइरहेछ। अब त्यसलाई चाहिँ गर्ने भन्दा मुखले चाहिँ नि गर्ने, व्यवहारमा चाहिँ सबै नेताहरूले गरेर हिजो चप्पल पड्काएर मैले पालेका नेताहरू आज चाहिँ काठमाडौँमा कत्रा कत्रा बिल्डिङ बनाएका छन्। यी देख्दा घिन लाएर अहिले 45 वर्षमा बरु एउटा रविले बरु गर्छ कि जस्तो मानेर ठिक छ, उसको पार्टीमा भन्दा पनि रविको अहिलेको क्रेज चाहिँ नि हेर्दाखेरि हुँदै नभएको मान्छेलाई चाहिँ नि जेल हाल्नु, भइरहेका मान्छेहरू यहाँ चाहिँ खुल्लम खुल्ला हिँडेको देख्दाखेरि मलाई अलिकति दुःख लागेर अहिलेबाट मैले 45 वर्षमा दुःखका साथ यो पार्टी छोड्न मन नभई नभई यी मान्छेहरूको व्यवहारले गर्दाखेरि, यी नेताहरूको व्यवहारले गर्दा मैले पार्टी छोडिदिएँ। र अहिले चाहिँ नि म त्यो छोडे पनि मलाई बेला बेलामा कारवाही के हुन्थ्यो भने म धर्म संस्कार संस्कृतिलाई मान्नुपर्छ भन्ने पक्षको मान्छे थिएँ। मैले महायज्ञहरू पनि बनाएँ धेरै। अहिले पनि अब शिव पुराण, धन्नाचल के यो चाहिँ नि तानचलमा धाराहरू 108वटा धाराहरू, गुफाहरू, अनि त्यहाँदेखि कालीगण्डकी तटबन्धनहरू, गुरुकुलहरू र चाहिँ आउने मान्छेहरूलाई चाहिँ गरिरहेको छ भने अहिले आउने असोजको 21 देखि साउनको कार्तिकको 29सम्म दामोदर महोत्सव, महामहोत्सव भनेर राख्दैछौँ। लाखौँ मान्छेहरू त्यहाँ उतार्नु छ। सबै यो राज्यले पनि केही सहयोग त गरेको छ, तर हामी जनताहरूको सबैको चाहिँ नि एउटा उत्तर नदी फर्केको र 2-3 किलोमिटर चाहिँ नि कालीगण्डकी सिधै उत्तर बगेको हुनाले उत्तरकाण्डको नाम दिएर त्यहाँ चाहिँ नि भगवान्हरूको मठ मूर्तिहरू बनाउने, अनि अब त्यहाँ चाहिँ नि मन्दिरहरू बनाउने कामहरू चाहिँ नि अब गर्ने छ, गर्ने काम छ। त्यहाँ कतिपय अब त्यहाँ श्राद्ध गर्ने ठाउँहरूदेखि लिएर कुनै चाहिँ नि योगासनहरू, योगा गर्ने लिएर योगको चाहिँ नि ऊ छ, नेचुरोप्याथी हस्पिटल खोलिसकिएको छ। भोलि बिहान त्यहाँ चाहिँ जडीबुटीहरूको पनि सङ्कलन गर्ने केन्द्र र लगाउने केन्द्रको रूपमा विकास विस्तार गर्ने, भविष्यमा चाहिँ नि यो हरिद्वार भन्दा अझै विकसित गर्नुपर्छ हाम्रै नेपालमा भन्ने सोचले हामी त्यहाँ लागिरहेछौँ। र बिचबिचमा चाहिँ नि बाहिर बाहिर पनि म धार्मिक क्षेत्रमा जहाँ जहाँ बोलाउनुहुन्छ त्यहाँ त्यहाँ गएर बोल्ने गरेको छु।
धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो यस क्षेत्रका सामाजिक व्यक्तित्व, धार्मिक व्यक्तित्व जगदीश प्रसाद गैरेज्यू। उहाँले गैरे परिवार सँगसँगै आफ्नो इतिहास सँगसँगै विभिन्न सामाजिक सङ्घ संस्थामा रहेको कुरा जानकारी गराउनु भएको छ। हामीलाई यति बेरसम्म हेरेर बस्नुहुने दर्शक महानुभावहरू हामीलाई देश तथा विदेशबाट हेरिरहनु भएको छ यति बेलासम्म। हामी कार्यक्रमको अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ?
सबैलाई नमस्कार। मैले यो मिडिया मार्फत यहाँहरूलाई के भन्न चाहन्छु भने मान्छे मरेर जाने हो, केही गरेर आफ्नो कृति केही राखेर जानुपर्छ भन्ने मेरो सोच छ। र मेरो जिजूदेखि राष्ट्रियताको लागि लड्दै आएको सन्तान भएको हुनाले नेपालमा कुनै पनि दाग नलाओस्, विदेशीको गुलामी हुन नपरोस् र त्यसप्रति र जाने देश र जनताको हक हित र अधिकारलाई सुरक्षित गर्नको लागि नेतृत्व पङ्क्तिहरू पनि सुधारी हुन् र चाहिँ नि हामीले पनि गर्नुपर्ने सहयोग र शुभेच्छाहरू चाहिँ दिनुपर्छ भन्ने विश्वासका साथ यहाँहरूलाई पनि त्यही आग्रह गर्छु। हस्, धन्यवाद।
धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, तपाईँलाई हामी यो गैरे परिवार सँगसँगै जगदीश प्रसाद गैरेको सामाजिक विकास निर्माणमा लागेको सन्दर्भको कुरा चाहिँ जोडेर यति बेरसम्म हामीले तपाईँलाई यो विषयवस्तुहरू प्रस्तुत गऱ्यौँ। हामीलाई यति बेरसम्म हेरेर साथ दिनुभयो यहाँहरू सबैलाई धन्यवाद दिँदै क्यामेरा पर्सन सागर गुरुङका साथ म प्रस्तुता टेकराम अधिकारी ओझेल पर्न चाहन्छु। तपाईँ पनि हेर्दै गर्नुहोला आलमदेवी मल्टिमिडिया। नमस्कार।